म जीएन शर्मा, नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री अनि नेपाली कांग्रेसका नेता, पूर्व गृहमन्त्री केपी ओली र रमेश लेखकलाई सरकारले गिरफ्तार गरेपछि मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, विभिन्न क्रिया प्रतिक्रिया आउने क्रममा नेपाली कांग्रेसले विज्ञप्ति जारी गर्दा नेपाली कांग्रेस दुईटा भएको देखियो। मैले योभन्दा अगाडि यो विषयमा धेरैवटा भिडियो पनि बनाइरहेको छु, दुई तीनवटा भिडियो पनि बनाइसकिरहेको छु। त्यही गिरफ्तारीपछि सरकारले रमेश लेखक र केपी ओलीलाई गरेको गिरफ्तारीपछि आएका प्रतिक्रियामा विज्ञप्ति आए नेपाली कांग्रेसका दुईटा, एउटा गगन थापा नेतृत्वको, एउटा शेरबहादुर देउवा नेतृत्वको भन्नुपर्छ। शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गरिसकेपछि कांग्रेसभित्र एउटा तरङ्ग आयो। अहिले नेपाली कांग्रेसमा दुईटा समूह देखिएका छन् भन्नुपर्छ। एउटा पार्टी छ, निर्वाचन आयोगले आधिकारिकता दिएको, निर्वाचनमा गएको। एउटा पुरानै 14औं महाधिवेशनको भनेको शेरबहादुर देउवा सभापति, पूर्णबहादुर खड्का कार्यवाहक सभापति। त्यो शेरबहादुर देउवा सभापति भएको भनौँ न, त्यो संस्थापन इतर पक्षमा शेखर कोइरालाको समूह पनि छ। जब विज्ञप्ति निस्किसकेपछि नेपाली कांग्रेसमा तरङ्ग निस्क्यो, त्यहाँभित्र अहिले पनि एउटा कलह रहेछ। भनेको नेपाली कांग्रेसको जुन पक्षलाई निर्वाचन आयोगले आधिकारिकता दियो, भनेको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको कांग्रेसलाई, नेतृत्वको कांग्रेस, हामीले बुझेको संस्थापन पक्ष अहिलेसम्म त्यही हो। हुन त अब शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगले दिएको आधिकारिकता हामीलाई स्वीकार्य छैन, हामी स्वीकार गर्दैनौँ भनेर अदालतमा रिट पनि दायर गरेको छ, तर अदालतको फैसला आएको छैन। शेरबहादुर देउवा पक्षले अदालतमा रिट दायर गर्यो, विशेष महाधिवेशन मार्फत नेपाली कांग्रेसको एउटा नयाँ कार्य समिति चयन भयो। त्यही नयाँ कार्य समितिलाई निर्वाचन आयोगले आधिकारिक भनौँ, त्यही नेपाली कांग्रेस निर्वाचनमा गयो प्रतिनिधि सभा 2082 को। त्यही चुनावमा रिट दायर गर्ने पक्ष भनेको शेरबहादुर देउवा पक्षका पनि नेताहरू चुनावमा लडे। कांग्रेसले, एमाले, नेपाली कम्युनिस्ट पार्टीले जस्तै नै मत परिणाम आयो, भनेको अपेक्षा गरेको जस्तो आएन। त्यो नआउँदासम्म पनि ठिकै थियो, अदालतमा रिट दायर गरेको थियो। जब ओली र लेखकलाई सरकारले गिरफ्तार गरिसकेपछि चाहिँ अर्को कांग्रेस प्रकट भयो भन्नुपर्छ। नेपाली कांग्रेस गगन थापाको पार्टीले पनि एउटा विज्ञप्ति निकालो। शेरबहादुर देउवा इतर पक्ष भनौँ, संस्थापन इतर पक्षको पार्टी भन्नुपर्छ, अब पार्टी नै राखेको रहेछ त्यहाँ पनि। पूर्णबहादुर खड्काले अर्को विज्ञप्ति जारी गरे। यो विज्ञप्ति पछाडि कांग्रेस दुईटा रूपमा हामीले देख्यौँ र कांग्रेसभित्र त्यो निर्वाचनमा जाउन्जेलको समय मात्रै कांग्रेसहरू एक भए जस्ता रहेछन्, वास्तवमा एक भएकै रहेनछन्। हुन त रिट दायर गरेको थियो, तर निर्वाचन आयोगले आधिकारिकता दिएको नेपाली कांग्रेस चुनावमा गइसकेपछि पछि अदालतले जसको पक्षमा फैसला गरे पनि फेरि पनि कांग्रेस एक छ, एकै भएर जान्छ, जसको पक्षमा फैसला गरे पनि त्यही कांग्रेस हो भन्ने हामी सबैलाई लागेको थियो। सायद कांग्रेसी जन कांग्रेसका कार्यकर्ताहरूलाई पनि त्यही लागेको हुन सक्ला, तर निर्वाचनमा जाउन्जेलका लागि मात्रै नेपाली कांग्रेस एक भए जस्तो रहेछ। निर्वाचनबाट फर्किसकेपछि फेरि कांग्रेस पहिलाकै अवस्थामा रहेछ भनेको दुईटै खेमा जस्तो देखियो। र अहिले नेपाली कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यी संस्थापन इतर पक्षले विज्ञप्ति जारी गरिसकेपछि संस्थापन पक्षले पनि प्रतिक्रिया दियो, यो पार्टी विधि विधान अनुसार पद्धति अनुसार छैन भनेर कतिलाई सचेत गरायो, कतिलाई स्पष्टीकरण पनि सोध्यो। फेरि पनि कांग्रेस त्यो भित्री जुन कलह छ त्यो जस्ताको तस्तै छ। अहिले पनि इतर पक्ष, संस्थापन इतर पक्ष शेरबहादुर देउवा र शेखर कोइरालाको पक्षले निर्वाचन आयोगले आधिकारिकता दिएको, निर्वाचनमा गएको गगन थापाको नेतृत्वको कांग्रेसलाई उसले स्वीकारै गरेको पाइँदैन भने चुनावमा मात्रै जानका लागि कांग्रेस त्यतिखेर थामथुम मौन बसेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब दुईटा खेमा देखिएका छन्, एउटा त संस्थापन पक्ष भइगयो। मैले पटक पटक भन्दै आएको छु, हामीले बुझ्ने काङ्ग्रेस भनेको गगन थापा नेतृत्वकै काङ्ग्रेस हो, जसलाई अहिलेसम्मको कानुनी हकमा भन्दा निर्वाचन आयोगले आधिकारिक मानेर निर्वाचन आयोगमा गएर त्यही मार्फत चुनाव लडेको काङ्ग्रेस भनेपछि त गगन थापाकै काङ्ग्रेसलाई हामीले बुझ्छौँ। 14औं महाधिवेशनको काङ्ग्रेस यथावत रहेछ। 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको जुन थियो, शेरबहादुर देउवा सभापति, पूर्णबहादुर खड्का कार्यवाहक सभापति, शेखर कोइराला समूह पनि त्यतै। र अब आउने दिनमा काङ्ग्रेस कसरी अगाडि बढ्छ, मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि अदालतले भोलि जे निर्णय गरे पनि, जसलाई आधिकारिक मानिदिए पनि भने पनि एक भएरै जाने भन्ने त्यो भित्री अन्तरात्माबाट, अन्तर्मनबाट काङ्ग्रेस समाहित भएको थियो भने त्यति ठुलो समस्या देखिँदैन थियो। तर चुनावका लागि मात्रै काङ्ग्रेस चुपचाप लागेको रहेछ। चुनाव सकिएपछि त 14औं महाधिवेशनको काङ्ग्रेस जीवितै रहेछ भन्नु पर्यो। यता अर्को विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई त्यो काङ्ग्रेसलाई यतापट्टिको त्यो संस्थापन इतर पक्षले स्वीकारेकै रहेनछ भने एक खालको अन्यल सिर्जना भएको छ। आउने दिनमा काङ्ग्रेस कसरी भनौँ न, त्यो कुराले मात्रै होइन, मनले भावनाले राजनीतिक ऐक्यबद्धताका साथ कसरी एकजुट हुन्छ यो भने हामीले हेर्नुपर्छ। तर अहिलेसम्म देखिएका यी घटनाक्रम, क्रिया प्रतिक्रिया, बैठक भेलाहरूलाई हेर्दा, विज्ञप्तिलाई हेर्दा 14औं महाधिवेशनको नेपाली काङ्ग्रेस जस्ताको तस्तै रहेछ। यता 15औं, यता विशेष महाधिवेशन गरेर जाने निर्वाचन आयोगले आधिकारिकता दिएको काङ्ग्रेस, हामी सबैले बुझेको काङ्ग्रेस अर्कोतिर रहेछ। आउने दिनमा काङ्ग्रेसी नेताहरू कसरी यो मनसँग मनलाई जोड्छन्, राजनीतिक भावनात्मक एकताका साथ, ऐक्यबद्धताका साथ कसरी अगाडि बढ्छन्। तर आजको परिस्थितिमा यसरी 14औं महाधिवेशनको एउटा काङ्ग्रेस र विशेष महाधिवेशन मार्फत निर्वाचित काङ्ग्रेसले पक्कै पनि काङ्ग्रेसको एकतालाई, काङ्ग्रेस पार्टीलाई, काङ्ग्रेसको सङ्गठनलाई, काङ्ग्रेसी जनलाई यसले राजनीतिक रूपमा काहीँ पनि फाइदा गरेको छैन। यो राजनीतिक हिसाबले हेर्ने हो भने एउटा विडम्बना पनि भन्नुपर्छ। नेपालकै सबैभन्दा ठुलो पुरानो पार्टीमा यो आजको यो अवस्थामा पनि यो खालको समूह, यो स्वीकार्ने अस्वीकार गर्ने, छुट्टा छुट्टै भेला, छुट्टा छुट्टै बैठकले नेपाली काङ्ग्रेसको जुन राजनीतिक आन्दोलनको गरिमा छ त्यसलाई माथि उठाउँदैन। त्यसैले समयमै काङ्ग्रेसका नेताहरूले सोचेर एक बनेर जान सके भने पक्कै पनि देशको हितमा भनौँ न, राजनैतिक रूपमा एउटा पार्टीले देशहित र जनहितकै काम गर्छु भनेर पार्टी खोलिएका हुन्छन्, सबैका लागि राम्रो हुन्छ भनेको विशेष गरेर काङ्ग्रेसी जनहरूका लागि यो एउटा सुखद पक्ष बन्न सक्छ। तर यो संवादलाई, यो एक खालको ब्रेक भइरहेको बोलीचालीलाई अब काङ्ग्रेसले खुलाउनु पर्यो र काङ्ग्रेस एक भएर जाँदै सबैको राम्रो हुन्छ।